से नो टु ड्रगको जुन अहिले यो अभियान चलाइराख्नु भएको हाम्रो सम्पूर्ण अभियन्ताहरू र यस कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिकाका मेयरज्यू, त्यस्तै प्रमुख अतिथि हाम्रो उपमेयर आइन्द्र विक्रम देगाज्यू र समग्रमा सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित हुनुहुने पत्रकार साथीहरू र विभिन्न तह तब्काबाट यस अभियानलाई सफल बनाउन आफ्नो सहभागी जनाइदिनु भएकोमा म मेरो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। मेरो नाम चाहिँ रोमन कुमार राई हो। म चाहिँ धरान 15 महादेव चोकमा बस्छु र विगत 18-19 वर्षदेखि चाहिँ म यो लागु औषध र एचआइभी एड्सको क्षेत्रमा चाहिँ काम गरिरहेको छु र म चाहिँ एउटा पूर्व लागु औषध प्रयोगकर्ता र 2060 सालमा यही केवाइसी पुनर्जीवन केन्द्रमा उपचार लिएर चाहिँ समाजमा पुनर्स्थापित भएर चाहिँ लागु औषध र एचआइभी एड्सको विरुद्धमा चाहिँ अहिले म कार्य गरिरहेको छु। र अनुभवको कुराहरू सबै लागु औषध प्रयोगकर्ताको आफआफ्नै हुन्छ, तर यसको के हो भन्दाखेरि चाहिँ ट्रिटमेन्ट उपचार पद्धति के हो, यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। विशेष गरी चाहिँ अहिले आएर चाहिँ तपाईँको नेपालमा लगभग लगभग 1,10,000को हाराहारीमा चाहिँ लागु औषध प्रयोगकर्ताहरू छन् भने प्रदेश नम्बर 1 मा चाहिँ 7 देखि 8 हजार लागु औषध प्रयोगकर्ताहरू दुर्व्यसनमा छन्। र सुनसरीको हकमा अहिलेको तथ्याङ्क 2022को तथ्याङ्क हेर्नुहुन्छ भने अहिले चाहिँ सुनसरीमा चाहिँ तपाईँको 4 देखि 5 हजार छन्। अनुमानित यो सङ्ख्या छ भने धरानमा कति छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि आफै अनुमान लाउन सक्नुहुन्छ। र यही कुराले गर्दाखेरि चाहिँ हिजोको दिनदेखि नै धरानलाई चाहिँ लागु औषध रहित समाज बनाउनुपर्छ भन्ने सबैको जनचाहना भावना हो। तर त्यो अनुरूप जति पनि काम भए तापनि त्यो चाहिँ एकदम व्यवहारिक हिसाबले नभएको देखिएको छ र केही कुराहरूमा चाहिँ काम भएको पनि देखिएको छ। जस्तै अहिले तपाईँहरूको समक्ष अगाडि म छु, अब यस्तै हाम्रो कति साथीभाइ छन् जो चाहिँ उपचार पश्चात चाहिँ समाजमा पुनर्स्थापना भएर आफ्नो केही योगदानहरू समाजलाई दिइरहेको कुराहरू पनि यहाँहरूलाई थाहा छँदैछ। विशेष गरी म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो लागु औषध प्रयोगकर्ताहरू भनेको चाहिँ एउटा मेन्टल हेल्थ सम्बन्धी डिजिज हो, यो चाहिँ एउटा मानसिक रोग हो। यसलाई चाहिँ क्रिमिनलाइज गर्न खोजिन्छ, कतिपय अवस्थामा क्रिमिनलाइज गर्न खोजिन्छ र कुनै पनि लागु औषध प्रयोगकर्ताहरू चाहिँ कुनै अपराधी होइन। यसको चाहिँ समयमै उपचार गरे नजिकको हाम्रो उपचार केन्द्रहरू छ, त्यो उपचार केन्द्रहरूमा गएर उपचार लिएमा चाहिँ उपचार सम्भव छ र उपचार सम्भव छ, यसले काम गर्छ भन्दै यो अभियानलाई चाहिँ सम्पूर्ण धरानवासीले चाहिँ एकबद्धता जनाइदिनुपर्छ। यसलाई चाहिँ मेयर साहबले नै ओनरसिप लिनुभएकोले चाहिँ यसमा चाहिँ सम्पूर्ण तह तब्काको सहभागिता हुनुपर्छ र यो लागु औषध भनेको के हो भन्ने कुरालाई चाहिँ मनन गर्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।